जनसङ्ख्याको आधारमा हामी 49औं विषय सम्बोधन।
श्रमका चाहिँ त्यहाँ आवश्यकता छ, त्यस्तो खालको सरकारले
वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ।
युवाहरूलाई अझै हामीले देखेका छौँ साहुकारी र मिटर ब्याज कस्टको पनि एउटा चाहिँ सिलिङ हुनुपर्छ। उनीहरूलाई चाहिँ आजको दिनमा थाहै नै छैन छ। यो व्यवस्था गऱ्यो भने इन्डाइरेक्ट रूपमा यो सेक्टरलाई हामीले त्यस्ता खालको इन्सेन्टिभ हाम्रो 30देखि 40% इन्फर्मल सेक्टरलाई। अर्को कुरा अब हाम्रो आउँछ प्रतिस्पर्धी निर्यात। हामीले उनीहरूको निर्यातको लागि नीति बनाएर हामीले प्रोत्साहन कार्यक्रमहरू।
वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ।
निर्यातमा हालको पुनर्कर्जाको समयावधिलाई न्यूनतम 3 वर्ष हुनुपर्ने। 75% व्यापार भारतसँग छ र व्यापार घाटा पनि उसँग छ। तयारी पदार्थ भन्न सक्छु, त्यो पनि त्यसको पनि एउटा नीति बना
वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ।
कृषिमा आधारित वस्तुहरूमा निर्यात गर्दाखेरि लगाउँदै आएको
निजी क्षेत्रलाई हतोत्साहित गर्न पाइँदैन। हामीलाई अध्याँरोमा राखेर उज्यालो सम्भव नै छैन। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा, ब्याजदर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई पनि फाइदा हुँदैन। हामी भन्छौँ खुलस्त हौँ, समस्या र जोखिम बाँडौँ, यहीँबाट समाधान निकालौँ। वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ। वैदेशिक सहायताको ग्राफ भूकम्पपछि निर्माणको बेला अहिले सिधा रहेको छ। कोभिडपछि पर्यटन आय 80%ले घटेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिटेन्स आप्रवाह र वस्तु व्यापार घाटाबीचको फरक 529 अर्ब पुगिसकेको छ। यसको अर्थ अब रेमिटेन्सले घाटा थेग्न सक्ने अवस्था छैन। रेमिटेन्स प्रोत्साहनकारी योजना लिएर आएर रेमिटेन्स बढाउन सकिन्छ। नियमित रेमिटेन्स पठाउने युवालाई स्मार्ट रेमिटेन्स कार्ड जारी गर्नुपर्छ, जसमा वित्तीय सेवासँग यसलाई जोड्न सकिन्छ। सहुलियतपूर्ण कर्जालाई यसलाई जोड्न सकिन्छ। अबको सङ्कट रोक्ने रकम ल्याउने संयन्त्र बलियो नबनाई हुँदैन। मुलुकभित्र लगानीको अवसर सिर्जना गर्न सक्नुपर्छ। यसैलाई लगानी चाहिन्छ, चाहे त्यो स्वदेशी होस् या विदेशी। तर मुनाफाको सुनिश्चितता नभई लगानी आउँदैन। प्रतिस्पर्धी व्यवसायको वातावरण भएको ठाउँमा लगानी हुन्छ। नेपालमा यो वातावरण बनाउने भनेको सरकार र निजी क्षेत्र मिलेर हो। धेरै समस्याको समाधान लगानी नै हो। 2 दशकमा अर्थतन्त्रको उत्पादनमूलक उद्योगको हिस्सा 12बाट 5%मा झरेको छ। उत्पादनमूलक उद्योगको विस्तार अवरोधको रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लागत समस्या समाधानको उपाय खोजी बजेटमा गर्नुपर्छ। अबको प्राथमिकता पूर्वाधार, विदेशी लगानी आकर्षित गर्नेतर्फ केन्द्रित हुनुपर्छ।
निर्यात भएको भन्सार कार्यालयबाट 30 दिनभित्र ड्युटी।
खास गरेर निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ
कोभिड पश्चात र अहिलेको जुन जियोपोलिटिकल इस्युज छ त्यसमा चाहिँ विदेशी लगानीहरू भन्दा मिनिमम पनि नगद रकम बोक्न सक्ने सीमालाई चाहिँ 2 लाख हाम्रो विदेशी मुद्राको लागि चाहिँ एउटा सोल्युसन हुन सक्छ। धेरै हुन गइरहेको छ, तर चाहिँ खास गरी गरगहना क्यारी गर्न आउन सक्ने।
अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ भने हामीसँग चाहिँ भन्नाले रेडिमेड प्रोजेक्टमा त उत्पादन हुन सक्ने चाहिँ बिजुली चाहिँ जस्तो सेन्ट्रल यो कनेक्सनको कारणबाट चाहिँ जोडिन चाहिँ सकेको चाहिँ छैन। अब यसको लागि वास्तवमा चाहिँ लोकल लेभलमा जुन एउटा चाहिँ भनौँ न अब हरेक इस्युले चाहिँ जुन इस्युहरू आएको छ त्यो ट्रान्समिसन लाइन तान्नको लागि मलाई लाग्छ यो चाहिँ मन्त्रीज्यूको पनि नोटिसमा भइसकेको छ। मलाई लाग्छ ऊर्जा मन्त्रीज्यूले पनि यसमा लाग्नु भएको चाहिँ छ जस्तो लाग्छ र मलाई लाग्छ यो कन्ट्रीकै एउटा चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई जति सक्दो छिटो चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने मैले चाहिँ राख्न चाहिँ चाहन्छु। र विद्युतको कुरा गर्दाखेरि माननीय मन्त्रीज्यू, गत वर्षको चाहिँ बजेटले 200 मेगावाटभन्दा चाहिँ बढीको चाहिँ विद्युत उत्पादन चाहिँ गर्नको लागि सरकारको तर्फबाट फ्यासिलिटीहरू दिने भनेर बजेटले एड्रेस गरेको चाहिँ थियो। म माननीय मन्त्रीज्यूलाई, सचिवज्यूलाई म के एउटा आग्रह गर्छु भने वास्तवमा हाम्रो यो डोमेस्टिक इन्भेस्टर जुन एउटा चाहिँ लोकल सानसानो इन्भेस्टमेन्ट गरेर जुन एउटा कलेक्टिभ इन्भेस्टमेन्टको रूपमा चाहिँ जम्मा हुने चाहिँ जुन एउटा चाहिँ इन्भेस्टमेन्ट चाहिँ छ, त्यसको लागि कमसेकम चाहिँ 50 मेगावाटभन्दा माथिको चाहिँ भन्नाले चाहिँ जुन यो विद्युत आयोजनाहरू चाहिँ हुन्छ त्यसको लागि जुन यहाँहरूले जुन अघिल्लो वर्ष जुन 200 मेगावाटभन्दा बढीलाई दिएको जुन फेसिलिटी छ त्यो चाहिँ यो बजेटले चाहिँ व्यवस्था गरोस् भन्ने आम पब्लिकको जुन एउटा चाहिँ यो धारणा भनेर चाहिँ म राख्न पनि चाहन्छु माननीय मन्त्रीज्यू। अब अहिले हामी यो यस्तो सर्ट टाइममा चाहिँ जुन एउटा चाहिँ भन्नाले यो विद्युतको अभाव चाहिँ भएको चाहिँ छ र अहिले चाहिँ वास्तवमा पिपिए भइराखेको चाहिँ अवस्था चाहिँ छैन। यसलाई पनि म चाहिँ के राख्न चाहिँ चाहन्छु भने यो पिपिए को लागि पनि सायद यो प्रयासहरू भइराखेको चाहिँ छ, छिटोभन्दा छिटो चाहिँ भन्नाले जस्तो पिपिए होस् भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। त्यो डकुमेन्ट रिन्यू हुँदाखेरि पनि वास्तवमा सर्भिस चार्ज अथवा सरकारले चाहिँ तिर्ने चाहिँ रेभिन्यू बढी तिर्नुपर्छ है भन्ने यो दुईटा म्यासेज यदि चाहिँ हुन चाहिँ सक्यो भने मलाई लाग्छ यसले तुरुन्तै आम पब्लिकमा जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो फर्मल च्यानलबाट चाहिँ रेमिट्यान्स भित्राउनलाई सपोर्ट गर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। ट्याक्सको रेट पनि भन्नाले चाहिँ यो अलिकति भन्नाले एउटा हिसाबको जुन अब यो बैंक तथा वित्तीय संस्थाको चाहिँ जुन एउटा चाहिँ एकदमै ट्रान्सपरेन्ट भन्नाले चाहिँ क्षेत्र हो, त्यसको पनि भन्नाले जस्तो यो 25% जुन एउटा कर्पोरेट ट्याक्सको चाहिँ ऊ चाहिँ छ कि त्यो पनि गर्नुपर्ने हो कि भन्ने पनि मैले एउटा चाहिँ सुझाव चाहिँ राख्न चाहेँ। अर्को चाहिँ मैले के राख्न चाहेँ भने मान्य मन्त्रीज्यू, जस्तो कृषिसँग चाहिँ सम्बन्धित भन्नाले औजार चाहिँ इम्पोर्ट गर्दाखेरि चाहिँ 1% चाहिँ भन्सार दरमा चाहिँ इम्पोर्ट चाहिँ गर्ने चाहिँ छ र त्यो कृषि औजार सम्बन्धी कारखाना यदि चाहिँ राख्न पर्यो भने त्यसको चाहिँ भन्सार दर जुन त्यो र मेटेरियल चाहिँ छ त्यसको चाहिँ 10% 15% हेरेर चाहिँ छ। यो चिजहरूलाई पनि वास्तवमा यो अहिलेको चाहिँ बजेटले एड्रेस गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
उच्च पदाधिकारीज्यूहरू, नेपाल राष्ट्र परामर्श सङ्घका अध्यक्षज्यू, तरलता।